छ ल हेर्नुहोस् साथीहरू। ओ my God, यस्तो हिउँ पर्छ है यहाँ। यो चाहिँ डेजर्ट एरिया हो है। यो आरिजोना चाहिँ प्रायः जसो डेजर्ट छ कि तपाईँको मरुभूमि। तर पहाडमा चाहिँ यस्तो रुखहरूमा हेर्नुहोस् त, यस्तो हिउँ परेर अचम्मको छ होइन। हेर्नुहोस् त, बाफ्रे, ल हेर्नु साथीहरू, यस्तो हिउँ परेर। तर हिउँ परे पनि ऊ त्यहाँ हेर्नुहोस् त अगाडि हो, त्यसले सफा गर्दै हिँडिरहेको छ। त्यो गाडी अगाडि गाडी हेर्नुभयो हो, त्यो गाडीले सफा गर्दैछ तपाईँको। ल हेर्नु, यस्तो छ है एरिया। कस्तो लाग्यो कमेन्ट लाइक पनि गर्नु होला है, अनि सेयर पनि गरिदिनु होला प्लिज साथीहरू। ल धेरैको दिनको बाद चाहिँ युट्युबमा म अब हाल्न गइरहेको छु यो भिडियो है। ल त साथीहरू, see you, have a nice day, bye bye. Hello साथीहरू, नमस्ते। यो चाहिँ मिनेसोटा भन्ने स्टेटमा हो है। यस्तो हिउँ परेको छ साथीहरू है। ओ my God, can't believe साथीहरू है। ल हेर्नुहोस् कस्तो हिउँ परेर। अगाडिबाट देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ मिनेसोटा भन्ने स्टेटमा हो। ए मिनेसोटा होइन, यो आइवा भन्ने स्टेटमा हो साथीहरू। आइवामा पनि यस्तो हिउँ पर्छ हेर्नुहोस् त साथीहरू। अमेरिकामा है, युएसएको अमेरिकाको चाहिँ आइवा भन्ने ठाउँमा है तपाईँको यस्तो हिउँ परेर हेर्नुहोस् त यहाँ बाटोहरू सबै, बाटो चाहिँ सफै छ, किनभने यहाँको गभर्मेन्टले एकदमै अब होइन सफा गर्छ होइन। सफा गरेन भने नत्र भने अब ट्रान्सपोर्टेसनहरू चाहिँ सबै रोकिन्छ होइन। अनि फुडहरू सबै ल्याक अफ स्क्यारसिटी हुन्छ होइन, अभाव हुन्छ। त्यही भएर चाहिँ बाटो चाहिँ प्रत्येक स्टेटको गभर्मेन्टले सफा गर्नुपर्छ कि हाइवे। यो चाहिँ I-35 भन्ने हाइवे हो है।